हरे नमः श्री परमात्मने नमः। अब यो विस्तार वर्णन हुन गइरहेको कार्तिक महिनाको महिमा, कार्तिक मास महात्म्य, यसमा कति कथा कति चरित्र विस्तार हुन्छ भन्ने सुन्नुहोस् भन्नुभयो। पृथु भगवान भन्नुहुन्छ, हे नारद गुरु, हे नारद ऋषि, हजुरले कृष्ण र वेणीको तटमा शिवका गण र विष्णुका गणहरूले बानियाको शरीरबाट त्यो कलहलाई मुक्त गरिदिए, त्यहाँबाट धकाइदिए भन्ने कथा गरिसक्नु भएको छ। अनि यी दुई नदीको प्रभावले यो क्षेत्रको नाम हरि क्षेत्र भनेर पनि घोषणा गरिसक्नु भएको छ। यो हरि क्षेत्र र हर क्षेत्र भनेर हजुरले बताउनु भयो र यसको बारेमा मलाई राम्रोसँग विस्तारपूर्वक यो हरि क्षेत्रको अथवा हरिहर क्षेत्रको बारेमा बताइबक्स्यो भनेर सोद्धा नारद ऋषि भन्नुहुन्छ, कृष्णा नदी भनेको साक्षात् भगवान कृष्णको जीको शरीरबाट उत्पत्ति भएको हो। वेणी नदी भने चाहिँ महादेव शिवजीको शरीरबाट उत्पत्ति भएको हो, शरीर मानिएको छ। त्यसैको सङ्गम हरिको सङ्गम र हरको सङ्गम भएको हुनाले हरिहर क्षेत्र भनेर यसलाई बताएको छ। हरि भनेको विष्णु, हर भनेको चाहिँ शिवजी, हरि भनेको कृष्णा नदी अनि हर भनेको वेणी नदी। हर नदी वेणी नदी भएको हुनाले त्यो महादेवको रूप मानिन्छ, कृष्णलाई हरिको रूप मानिन्छ। अनि हरि र हर जोडेपछि हरिहर भयो, त्यो क्षेत्रलाई हरिहर क्षेत्र भन्ने मानिएको छ। र यसैको सङ्गमको महिमा अघि ब्रह्माजीले पनि वर्णन गर्नुभएको थियो। म हजुरका लागि त्यही कथा सुनाउँछु, दुवै नदीको उत्पत्ति भएको प्रसङ्ग। चाक्षुष नामरेको मन्त्रका बिचमा ब्रह्माजीले सह्य पर्वतको सुन्दर शिखरमा यज्ञ गर्ने विचार गर्नुभयो। सारा देवताहरूलाई बोलाउनुभयो। यज्ञ सम्बन्धी सारा सामग्री लिएर भगवानको हरिको पूजा गर्छु, हरको पूजा गर्छु, यस्तो मनमा लिएर उहाँ अगाडि बढ्नुभयो। भृगु आदि गरेका मुनिहरू पनि त्यसै समयमा पुग्नुभयो। ब्रह्मदैवत नामरेको मुहुर्तमा दीक्षाको विधान भएको कारणले गर्दा सम्पूर्ण त्यहाँ देवताहरू एकीकृत समाज अब जम्मा भयो। त्यतिखेर ब्रह्माजीकी ज्येष्ठी पत्नी स्वरा नामरेको देवीलाई चाँडै आउनु भनेर बोलाइदिनु भयो। ती स्वरा देवी बिस्तारै बिस्तारै आउँदै थिइन्। यतिकैमा भृगु नामरेको ऋषि टुप्लोका आइपुग्नुभयो र भगवान विष्णु भन्न लाग्नुभयो, हे विष्णु, हजुरले चाँडै नै शीघ्र अब स्वरालाई बोलाउनु भएको थियो, तर यति बेरसम्म पनि ती स्वरा देवी किन आइपुगेनन्? ब्रह्म मुहुर्त कटिसकेपछि त ब्रह्म दीक्षा लिने कुरा कसरी हुन्छ? बिना साइदमा कुनै कर्म गरेको राम्रो मान्दा नै मानिँदैन। त्यसो हुनाले अब शुभ साइदमा ब्रह्म मुहुर्त नकटिकन यो बेलामा चाहिँ दीक्षाको विधान, दीक्षा दिनुपर्दछ। के पुण्य कर्ममा ब्रह्माजीकी अग्नि पत्नी गायत्री नामरेकी देवी छन्, के ती गायत्रीलाई मान्न सकिँदैन र? अब गायत्रीलाई दीक्षा दिउँ र राखौँ, यज्ञ गर्नको लागि ढिला नगरौँ भनेपछि ब्रह्माजीको दाहिनेपट्टि गायत्री नामरेकी देवीलाई राखेर दीक्षा दिनुभयो। दीक्षा सकेर अब यज्ञको आरम्भ गर्नु पर्यो भन्दा टुप्लोका आइपुगिन् तिनी स्वरा नामरेकी ब्रह्माकी जेठी पत्नी गायत्रीलाई दीक्षा गरेर राखेको, आफू बस्नुपर्ने ठाउँमा अर्की सौता बसेको देख्दा कति रिस उठ्यो होला तिनलाई र भन्न लागिन्, अपूज्या यत्र पूज्यन्ते पूज्यानां च व्यतिक्रम त्रीणि तत्र भविष्यन्ति दुर्भिक्षं मरणं भयं भयं। जहाँ पुज्न नहुनेको पूजा हुन्छ, जहाँ पुज्नु पर्नेको वास्ता गरिँदैन भने पुज्नु नपर्ने ठाउँमा पुज्नुपर्नेलाई पुज्ने, पुज्नु पर्नेलाई पुज्ने नपुज्ने भयो भने त्यो ठाउँमा कि दुर्भिक्ष हुन्छ, कि मृत्यु हुन्छ, कि भय हुन्छ, तिनवटा कुरा भएर छाड्छ। यो गायत्री म बस्नुपर्ने दाहिनेपट्टि आसनमा आएर यो कसरी बसिसी? हे गायत्री, तैँले मलाई नडरिकन ब्रह्माजीको दाहिनेपट्टि आएर त बसेको कारणले गर्दा त कहिले पनि कसैले नदेख्ने नदी बनेर बग्नु पर्यो भनेर जब यस्ता प्रकारले श्राप दिनुभयो। अनि अरू सबै देवतालाई पनि आज म जेठी हुँदा हुँदै कनिष्ठालाई उपयुक्त ठानेर हजुरहरूले जुन म बस्ने ठाउँमा स्वरा बस्नुपर्ने ठाउँमा आज गायत्रीलाई लिएर आएर बसाउनु भयो, यो सबै समाधि बसाएको हुनाले हे देवता हो, हजुरहरू सबैजना पनि जडरूप नदी बनेर बग्नु भनेर तिनले श्राप दिन लागिन्। जब यस्ता प्रकारको स्वराको सौताको श्राप सुनेर गायत्री देवीको पनि ओठ फरफर फरफराउन थाल्यो, ओठ काम्न थाल्यो। देवताहरूले रोक्दा रोक्दै उठेर स्वरालाई पनि श्राप दिन लागिन्। गायत्री भन्छन्, ब्रह्माजी जसरी तिम्रा पति हुनुहुन्छ मेरो पनि त पति हुनुहुन्छ। जसरी ब्रह्माजीका दाहिनेपट्टि सधैँभरि तिमी बस्छौ, त्यसै गरी मैले पनि त आफ्ना पतिका दाहिनेपट्टि बस्न पाउनु पर्छ। अब आफू सौता सौतामा पनि कत्रो भेद गर्छौ, तिमीले उल्टो मलाई अब नदी बनेर बग्नु पर्यो भनेर श्राप दिएका कारणले गर्दा हे स्वरा देवी तिमी पनि नदी नै बनेर बग्नु पर्यो। मेरो जुन गति भो तिम्रो पनि त्यही गति हो भनेर तिनले पनि श्राप दिन्। यस्ता प्रकारले ब्रह्मा विष्णु शिव लगायतका सम्पूर्ण देवी देवताहरूलाई श्राप गरे। जब श्राप गरिसकेपछि ठुलो कोलाहल मच्न लाग्यो। त्यतिखेर देवताहरू भन्नुहुन्छ, हे देवी, हजुरले सम्पूर्ण देव ब्रह्मादि देवताहरूका लागि श्राप दिनुभएको छ। हामीहरू सम्पूर्ण जडरूप नदी भयौँ भने यो संसारको सृष्टि सबै नष्ट भएर जानेछ। हजुरले यो अविवेकले श्राप दिनुभयो, यो श्रापका लागि फिर्ता लिनु भनेर जब यस्ता प्रकारले सबै देवताले स्वरालाई भन्दा स्वरादेवी भन्नुहुन्छ, हे देवगण हो, हजुरहरूले यज्ञको आरम्भ गर्दा भगवान गणेशजीको पूजा गर्न बिर्सनुभयो। पूजा नगर्नुभएका कारणले गर्दा मलाई रिस उठेछ र यो विघ्न बाधा उपस्थित हुन गएको हो। मेरो वाक्य कहिले पनि झुटो हुँदैन। मेरो अंशबाट अब हजुरहरू पनि आफ्नो अंशबाट जडीबुटको रूपमा नदी बनेर रहनुहोस्। हे देवगण हो, हामी दुवै सौता सौता पनि आफ्नो अंशबाट पश्चिम वाहिनी नदी भएर बग्नेछौँ। ब्रह्म यस्ता प्रकारका कुरा स्वराको सुनेर ब्रह्मा विष्णु शिव आदिहरूका सम्पूर्ण देवताहरू आफ्नो अंशबाट जडरूप नदी भएर बग्न लाग्नुभयो। विष्णु भगवानको अंशबाट कृष्णा नदी, शिवजीको अंशबाट बेडी नामरीकी नदी, ब्रह्माजीको अंशबाट ककुदमिनी नामरीकी नदी बनेर सब बग्न थाल्नुभयो। सह्य पर्वत शिखरबाट अलग अलग नदीहरू बग्न लागे। देवताहरूको अंशबाट पूर्व वाहिनी नदीहरू बग्न लागे। उनीहरूको अत्रिहरूको अंशबाट पश्चिम वाहिनी नदीहरू बग्न लागेका छन्। त्यस्तै प्रकारले स्वरा र गायत्री देवी पनि पश्चिम वाहिनी नदी भनेर बग्न थाले। दुवैको नाम सावित्री भन्ने नाम रह्यो। ब्रह्माजीले यज्ञ स्थलमा भगवान विष्णु र शिवजीलाई स्थापना गर्नुभयो। त्यही ठाउँ अब दुवै देवताले महाबल र अतिबल नामले प्रसिद्ध भए। पाप विनाशक यस्तो प्रकारको कृष्णको उत्पत्ति, कृष्ण गण्डकीको उत्पत्तिको बारेमा मैले हजुरका लागि बताएँ। जसले वेणी र कृष्णा सङ्गमको दर्शन र स्नान गर्दछन् भने तिनका जन्म जन्मान्तरका पाप र तापहरू त्यत्तिकै नष्ट भएर जान्छन् है त भनेर बुझाइदिनु भयो भन्ने सम्मका प्रसङ्ग यस अध्यायद्वारा विस्तार भएको छ।